गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी क्लास 8 को चाहिँ मोडल क्वेसन सोल्युसन गर्न गइरहेका छौँ म्याथ विषयको। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले साइन्स विषयको अनि इङ्ग्लिस नेपालीहरूको पनि मोडल क्वेसन सोल्युसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने चाहिँ च्यानलमा गएर चेकआउट गर्न सक्छौ, नभएदेखि जुन सब्जेक्टको मोडल क्वेसनको सोल्युसन चाहिएको छ त्यो सब्जेक्ट लेखेर युट्युबमा अनि लास्टमा गुरुकुल नेपाल लेखेर सर्च गर्यो भनेदेखि चाहिँ भिडियो पाइहाल्छौ, त्यसरी पनि हेर्न सक्छौ। अब आज चाहिँ हामी क्लास 8 को म्याथ बुकको मोडल क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। सबभन्दा अगाडि चाहिँ हामीलाई 1 नम्बरमा के क्वेसन दिएको छ भनेदेखि यदि ए भनेको 1 2 3 र बी भनेको चाहिँ 0 2 3 4 भएदेखि समूह ए को कतिवटा अनुपयुक्त समूह उपसमूह हुन्छ भनेर सोधेको छ। यसको एन्सर चाहिँ हाम्रो के हुन्छ, एकवटा हुन्छ है। बी नम्बरमा चाहिँ ए इन्टरसेक्सन बीको मान पत्ता लगाउनुहोस् भनेको छ। अब ए इन्टरसेक्सन बी भनेको ए र बी दुवैमा पर्ने पत्ता लगाउनु पर्ने छ भनेपछि हामीले कसरी गर्छौँ यसलाई, सबभन्दा पहिला ए भनेको कति हो लेख्छौँ, 1 2 3 छ, बी भनेको 0 2 3 4 छ। अब दुइटै मन पराउने भनेको ए इन्टरसेक्सन बी गर्ने, यहाँ पनि भएको यहाँ पनि भएको भने कति छ हेर त, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ भनेपछि कति भयो, 2 र 3 चाहिँ हाम्रो के भयो, ए इन्टरसेक्सन बी भयो। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ, क्लियरसित बुझ्यौ होला। सी नम्बरमा चाहिँ ए इन्टरसेक्सन बीलाई चाहिँ भेन चित्रमा देखाउनुहोस् भनेको छ। अब भेन चित्र बनाउनु पनि सजिलो छ। पहिलो यसरी हामीले एउटा बाक्सा बनाउने, त्यहाँ दुईवटा सर्कलहरू बनाउने, ए र बी दिने। अब एमा भएको के के छ, ए भनेको पुरै भयो, ए भनेको एमा 1 2 3 थियो, बीमा 0 2 3 4 थियो भनेपछि यसरी लेख्ने, दुइटैमा भएकोलाई चाहिँ बिचमा लेख्ने है त। बिचमा लेखिदिँदाखेरि हामीले खप्टिएको ठाउँमा चाहिँ दुइटैमा भएको लेख्ने, दुइटैमा भएको के छ 2 र 3 छ, यसरी हामीले मिलाउनु पऱ्यो। भेन चित्र बनाउँदाखेरि कहिले पनि दोहोरिएको हुनु भएन। जस्तै अब यहाँ 1 2 3 लेख्ने अनि फेरि यो बिचमा नि 2 3 लेख्यो भने चाहिँ यहाँ एमा पनि के हुन्छ 1 2 2 3 हुन्छ, त्यही भएर नदोहोरिकन लेख्नु पऱ्यो है त। यस्तो कुराहरू बुझ्नु पऱ्यो। अब हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भनेदेखि रामुले चाहिँ एउटा मोबाइलको चाहिँ अङ्कित मूल्य रु 80,000 राखे अरे, उक्त मोबाइलमा चाहिँ 10% छुट दिएर बेच्दा उनलाई चाहिँ 4,000मा नाफा भयो भनेर भनेको छ। ए नम्बरमा नाफाको सूत्र लेख्नुहोस् भनेको छ। नाफा निकाल्ने सूत्र भनेको के हुन्छ, जहिले पनि नाफा निकाल्ने सूत्र भनेको विक्रय मूल्यमा क्रय मूल्य घटायो भनेदेखि नाफा आउँछ है त। विक्रय मूल्य भनेको बेच्ने मूल्यमा किनेको मूल्य घटायो भने के हुन्छ, हाम्रो नाफा आउँछ। अब बी नम्बरमा हामीलाई के सोधेको छ भने छुट रकम पत्ता लगाउनुहोस् भनेको छ। त्यसको लागि हामीले यहाँ दिएको गिभन कुरा हेर्नुपर्ने हुन्छ। के के दिएको छ हामीलाई यहाँ, 80,000मा अङ्कित मूल्य दिएको छ भनेपछि मैले लेख्नु पर्यो। अब सुरु एमपी भनेको जहिले नि मार्केट प्राइस हुन्छ, त्यो भनेको अङ्कित मूल्य भयो 80,000 भयो। हामीलाई छुट भनेर 10% दिएको छ भनेपछि छुट प्रतिशत भनेको 10% भयो। डी भनेको नाफा भनेको 4,000 दिएको छ भनेपछि पी भनेको प्रोफिट भनेको नाफा 4,000 भयो। हामीले निकाल्नुपर्ने छ यो क्वेसनमा छुट रकम। अर्को कुरा के निकाल्नुपर्ने छ, क्रय मूल्य पनि दिएको छैन त, किनेको मूल्य कति पनि दिएको छैन त्यो पनि निकाल्नुपर्ने छ र विक्रय मूल्य पनि निकाल्नुपर्ने छ। सबैभन्दा पहिला हामीलाई क्वेसनमा के सोधेको छ, छुट रकम पत्ता लगाऊ भनेको छ। त्यही भएर हामी के गर्छौँ, सबैभन्दा पहिला छुट रकम निकाल्छौँ। छुट रकम निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, छुट रकम भनेको के हुन्छ, अङ्कित मूल्यको चाहिँ छुट प्रतिशत भन्ने फर्मुला हुन्छ, त्यही युज गरेको छु। एमपीको डी पर्सेन्ट भनेर लेखेको छु। एमपी भनेको हाम्रो कति दिएको छ, 80,000 दिएको छ। डी पर्सेन्ट भनेको डी भनेको 10 बाई 100 हुन्छ है। त्यो गर्दा हाम्रो 8,000 आयो भनेपछि हाम्रो कति हुने रहेछ छुट रकम चाहिँ 8,000 हुने रहेछ। यसरी मैले यो क्वेसन पनि सल्भ गरेको छु। बुझेको छैन भने कमेन्ट गरेर भन्न सक्छौ, म क्लियरसित बुझाउने प्रयास गर्नेछु है। सी नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि उक्त मोबाइलको क्रय मूल्य पत्ता लगाउनुहोस् भनेको छ। अब किनेको मूल्य पत्ता लगाऊ भनेर भने पछाडि हामी के गर्छौँ, अहिले भर्खरै भनिसकेको छु मैले, क्रय मूल्यलाई मैले सिपी मानेको छु होइन, अघिल्लो क्वेसनमा पनि लेखेको थिएँ मैले। सिपी भनेको वाट भयो। हामीलाई भर्खरै क्वेसनमा के दिएको थियो, एमपी भनेको अङ्कित मूल्य भनेको 80,000 दिएको थियो। डी भनेको हामीले अहिले भर्खरै अघिल्लो क्वेसनमा निकालेको थियौँ नि, 8,000 निकालेको छौँ भनेपछि डी भनेको हाम्रो 8,000 भयो। पी भनेको नाफा पनि हाम्रो 4,000 दिएको छ। अब सबभन्दा पहिला हामीले के निकाल्नु पर्ने हुन्छ, विक्रय मूल्य निकालिसके पछाडि नाफा पनि दिएको छ भनेदेखि विक्रय मूल्यमा चाहिँ नाफा घटायो भने के आउँछ हाम्रो, हामीले किनेको मूल्य आउँछ। तिमीले जस्तै कुनै मोबाइललाई 20,000मा किन्यौ भने तिमीले त्यसलाई 4,000 नाफा गऱ्यौ भने तिमीले बेचे कतिमा भयो त, 20मा 4ले 24,000मा बेच्यौ। त्यस्तै गरी तिमीलाई थाहा छ बेचेको मूल्य थाहा छ भनेदेखि तिमीले 30,000मा कुनै सामान बेच्यौ र तिमीलाई 5,000 फाइदा भयो भने तिमीले कतिमा किनेको छौ भनेर सोध्यो भने के हुन्छ, बेचे मूल्यमा फाइदालाई घटायो भने किने मूल्य आइहाल्छ त। त्यही गर्ने हो यसमा, त्यही गरेको छौँ मैले। एसपी भनेको फर्मुला के हुन्छ, एसपी भनेको एमपी माइनस डी हुन्छ, यो फर्मुला नै छ। अङ्कित मूल्यमा चाहिँ छुट घटायो भनेदेखि बेचेको मूल्य आउँछ। जस्तै कुनै पनि पसलमा तिमीले एउटा सामानको मूल्य चाहिँ पसलले, तिमी पसलको मान्छे भयो, कोही मान्छे किन्न आयो भने तिमीले कुनै पनि एउटा मानौ एउटा कपीलाई चाहिँ तिमीले सबभन्दा पहिला कति भन्यौ प्राइस, त्यसको प्राइस चाहिँ 20 रुपियाँ भन्यौ, अनि त्यो किन्न आउने मान्छेले चाहिँ यसलाई अलिकति घटाएर मिलाएर दिनुहोस् भन्नु भने तिमीले त्यसलाई 5 रुपियाँ चाहिँ छुट दियौ भनेदेखि तिमीले कतिमा बेच्यौ भन्दाखेरि 20 रुपियाँ भनेको थियो अगाडि, 5 रुपियाँ घटाएर दिँदाखेरि 15 रुपियाँमा दियौ। त्यही कुरा हो। 20 रुपियाँ सुरुमा तिमीले भनेको मूल्य चाहिँ के भयो, हाम्रो अङ्कित मूल्य भयो, एमपी भयो। त्यही कुरा यहाँ मैले बुझाउन खोजिरहेको छु। अनि छुट दिएको रकम चाहिँ के भयो, यहाँ डी भयो, डी भनेको 8,000 भयो है। त्यसै गरी अब हामीले एसपी निकाल्नु पऱ्यो, बेचेको मूल्य निकाल्नु पऱ्यो भनेपछि तिमीले अगाडि 80,000 भनेको थियो कुनै पनि सामानको मूल्य, 8,000 छुट दियो भनेपछि तिमीले बेचेको मूल्य कति आयो, एसपीमा निकाल्नलाई एमपी माइनस डी गरिदियो, त्यो गर्दा हाम्रो 72,000 आयो। अब मैले अहिले भर्खरै भनिसकेको छु, बेचेको मूल्य पनि तिमीलाई थाहा छ, कति नाफा भयो भने थाहा छ भनेपछि क्रय मूल्य निकाल्नलाई के गर्ने, अब बेचेको मूल्यलाई नाफासँग घटाइदियो भनेदेखि आइहाल्छ। त्यही गरेको छ, एसपी माइनस पी गरेको छ, त्यो गर्दाखेरि हाम्रो 68,000 आयो। यसरी हामीले यो क्वेसनलाई सल्भ गरिसकेका छौँ, क्लियरसित बुझ्यो होला है।
अब हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा के भनेको छ, यदि सावा भनेको चाहिँ यहाँ दिएको छ हाम्रो होइन, यति पैसा र समय 4 वर्ष र ब्याज दर 6% प्रति वर्ष भए भनेर भनेको छ। यही नम्बरमा ब्याज निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। ब्याज कसरी निकाल्ने, ब्याज निकाल्ने फर्मुला के हुन्छ, PTR by 100 हुन्छ है त। ब्याज निकाल्ने फर्मुला PTR by 100 हुन्छ। पी भनेको सावा भयो, टी भनेको समय भयो, आर भनेको ब्याज दर भयो है। 100 भनेको त 100 भइहाल्यो। अब बी नम्बरमा ब्याज रकम पत्ता लगाउनुहोस् भनेको छ, यही फर्मुला लगाउने हो। ब्याज रकम निकाल्नको लागि पी भनेको यहीँ दिएको छ क्वेसनमा, सावा भनेको कति दिएको छ, 10,000 दिएको छ, समय भनेको 4 वर्ष दिएको छ, ब्याज दर आर भनेको 6% दिएको छ, आई भनेको के हो हाम्रो है ब्याज भइहाल्यो। ब्याज निकाल्ने फर्मुला I भनेको PTR by 100 हुन्छ। सबै भ्यालु राख्दाखेरि 2400 आयो। यसरी हामीले ब्याज पनि निकालिसकेका छौँ है। बी नम्बरको पनि भयो है त। सी नम्बरमा चाहिँ हामीलाई मिश्रधन पत्ता लगाउनुहोस् भनेको छ। अब एउटा कुरा के बुझ्नु पर्यो भने मिश्रधन भनेको चाहिँ सावा छ नि, जुन सावा छ अथवा त्यो मूलधन छ त्यसमा चाहिँ ब्याज जोड्यो भने मिश्रधन आउँछ भनेपछि हामीलाई कति दिएको थियो क्वेसनमा, 10,000 दिएको थियो पी भनेको, एसआई भनेको हाम्रो ब्याज 2400 भर्खरै निकालेको छौँ हामीले क्वेसन नम्बर बीमा। अब मिश्रधन ए भनेको के हुन्छ फर्मुला, पीमा एसआई जोडिदिने, त्यही हो। सावामा मूलधनमा चाहिँ ब्याज जोडिदियो भने आइहाल्छ भनेपछि 10,000मा 2400 जोड्दा कति भयो, 12,400 भयो। यो नै हाम्रो के भयो, मिश्रधन भयो। यसरी हामीले सी नम्बर क्वेसन पनि क्लियरसित गरिसकेका छौँ। अब हामी 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा चाहिँ के भनेको छ, यतिलाई चाहिँ वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। अब वैज्ञानिक सङ्केतमा लेख्ने कसरी हामीले भन्दाखेरि सबैभन्दा पहिला यसलाई 4 यो बिचमा 4.5 पुऱ्याउने इन्टु कति छ गर्ने, यहाँ गर्ने 0 1 2 3 4 छ भनेपछि कति भयो, यहाँ 1 2 3 4 भयो। 4.5 इन्टु यति गर्ने हजार यति हुन्छ, 10,000 हुन्छ। अब हामीले यहाँ यसरी गर्नु पऱ्यो कि पोइन्ट जहाँसम्म आइपुगेछ त्योभन्दा उताको जम्मै जिरोलाई 10 the power लेख्ने। जस्तै यहाँ हाम्रो 4 र 5को बिचमा पोइन्ट आएको छ भने यहाँबाट गर्दै जाऊ। अब यो 0 1 भयो, 2 भयो, 3 भयो, 4 भयो भनेपछि कति हुने भयो, 4.5 इन्टु 10 the power 4 हुने भयो। यसरी गर्ने है त। अब यहाँ हामीले 45 राखेको भए कति हुन्थ्यो, 45 राखेको भए 45 इन्टु 10 the power 3 हुन्थ्यो, किनभने 45 भने भन्दा यता बिचमा पोइन्ट कति छ, यो 45 र 0को बिचमा पोइन्ट राख्यो भनेदेखि 1 2 3 भयो नि, 5 र 0को बिचमा पोइन्ट भएदेखि 10 the power 3 हुन्थ्यो। 4 र 5को बिचमा भयो भनेदेखि कतिवटा भयो, यो 0बाट गन्दै अब 1 2टा 0 3टा 0 अनि 5, 4 र 5को बिचमा आयो नि पोइन्ट। त्यसरी हामीले लेख्न सक्छौँ है त। यो एउटा ट्रिक जस्तै भयो, सजिलो तरिकाले गर्न सकिन्छ। बी नम्बरमा सरल गर्नुहोस् भनेर हामीलाई क्वेसन दिएको छ। Root under 18 minus 2 root 18 plus 2 root 2 भनेको छ। अब यसलाई हामीले कसरी सल्भ गर्छौँ, अब रुट अन्डर 18 भनेको के हुन्छ, 2 इन्टु 9 भनेको 18 हुन्छ, 9 भनेको 3को स्क्वायर हुन्छ, यसरी लेखेको छु। यो पनि त्यही हो, 2 इन्टु 3को स्क्वायर भयो 9 है, 3को स्क्वायर 9 इन्टु 2 गर्दा रुट अन्डर 18 हुन्छ। यसलाई जतिको त्यतिकै राख। अब यो 3को स्क्वायर भएपछि भित्र मल्टिप्लाईमा छ भनेदेखि 3को स्क्वायर भनेदेखि 3 बाहिर आउँछ, किन पढेको छ भने रुट अन्डर 3को स्क्वायर भनेको 3 हुन्छ, त्यही भएर 3 बाहिर आयो। रुट अन्डर 2को चाहिँ जस्ता जस्तै भित्रै बसिरह्यो भनेपछि 3 रुट 2 भयो। यो यहाँ पनि त्यही हो, 3को स्क्वायर छ भनेपछि 3 बाहिर आयो, अनि यहाँ 2 छ भनेपछि 3 इन्टु 2 भयो मल्टिप्लाई, यो रुट अन्डर 2 भित्रको जस्ता जस्तै बस्यो। तर हाम्रो यहाँ के हुन्छ भने यहाँ 2 प्लस 3 स्क्वायर भएपछि बाहिर आउँथेन है, 2 प्लस 3को स्क्वायर भए यहाँ 2 इन्टु भएर आएको यो बाहिर, यसरी बुझ्नु पऱ्यो। यसलाई जस्ता जस्तै लेखेको छु। अब यसलाई गर्दाखेरि हेर्दा यो 3 2 6 भयो, यसलाई जस्ता जस्तै लेखेको छ। अब यहाँ हेर्दा के भएको छ, 3 सबैको रुट एउटै छ नि त, यहाँ root 2 root 2 root 2 छ भनेपछि अब यहाँ प्लस छ भने प्लस गरिदिने, माइनस छ भने माइनस गरिदिने। यो अगाडिको के छ, केही नै छैन भनेपछि अगाडि प्लस हुन्छ भनेपछि यो 3मा यो पछाडिको प्लस 2 जोड्दा 5 भयो, 5 रुट 2 भयो है। अनि त्यो साइडको 6 रुट 2 जस्ता जस्तै छ भनेपछि 5 रुट 2मा 6 रुट 2 घटाउँदाखेरि माइनस रुट 2 आयो है त, माइनस 1 रुट 2 आउँछ, त्यो माइनस 1 लेखिरहनु परेन, त्यही भएर के भयो माइनस रुट 2 भयो। यसरी यो क्वेसन सल्भ गरेको छु, बुझेको छैनौ भने ब्याक गरेर फेरि एकचोटि हेरेर क्लियरसित बुझिहाल्छौ है। सी नम्बरमा चाहिँ के भनेको छ, 46लाई चाहिँ पञ्चाधार सङ्ख्यामा रूपान्तरण गर्नुहोस् भनेको छ। यसलाई अब कसरी गर्ने भन्दाखेरि 46 लेख्ने, त्यसलाई 5ले डिभाइड गरिदिने, 5 9 45 हुन्छ, 1 बाँकी रह्यो, त्यसलाई यता साइडमा लेख्ने है, थाहा छँदैछ होला तिमीहरूलाई। 1 यता साइडमा लेखियो। अब पछाडि 9 भनेको 5 1 5 भयो, 4 बाँकी रह्यो, यता साइडमा लेख्ने, अब उँधोबाट लेखिदिने आउने 46 भनेको 1 4 1को तल 5 भयो। यसरी मैले पञ्चाधारमा पनि रूपान्तरण गरिसकेको छु, क्लियरसित बुझ्यौ होला। अब हामी 5 नम्बरमा पुगेको छौँ। 5 नम्बरमा दिएको चित्रमा एबिसिडी एउटा आयत हो जसको लम्बाइ चाहिँ के भनेको छ 10 सेमी र चौडाइ चाहिँ 6 सेमी छ भनेर भनेको छ है। हामीलाई यहाँ चित्र चाहिँ मैले देखेँ यहाँ। अब आयतको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। जहिले पनि एल इन्टु बी हुन्छ आयतको क्षेत्रफल निकाल्ने फर्मुला, क्लियरसित बुझ्यौ होला। आयतको चाहिँ क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। क्षेत्रफल निकाल्ने फर्मुला यहाँ दिएको छ। क्षेत्रफल निकाल्नको लागि लम्बाइ र चौडाइ चाहिन्छ। यहाँ क्वेसनमा भनेको छ लम्बाइ 10 सेमी चौडाइ 6 सेमी भनेपछि क्षेत्रफल भनेको कति भयो, एल इन्टु बी गर्दा 10 इन्टु 6 गर्दा 60 सिएम स्क्वायर भयो है त। यसरी क्षेत्रफल निकालिहाल्यौँ हामीले, एकदम सजिलो थियो। सी नम्बरमा चाहिँ आयतको परिमिति पत्ता लगाउनुहोस् भनेको छ। परिमिति निकाल्ने फर्मुला, पेरिमिटर निकाल्ने formula 2 whole L plus B हुन्छ आयतको है। भनेपछि एल र बी दिइहालेको छ, फर्मुला लगाइदियो। पी निकाल्ने formula 2 whole L plus B, 2 into L भनेको 10 छ, बी भनेको 6 छ, 10मा 6 जोडा 16 भयो, 16 इन्टु 2 गर्दा 32 आयो। यसरी मैले यसको परिमिति पनि निकालिसकेको छु। यसरी हामीले 5 नम्बरको एबी र सी तिनवटै क्वेसन सल्भ गरिसकेका छौँ, तिमीहरूले बुझिरहेको छौ होला है। अब 6 नम्बरमा पुगेको छौँ। 6 नम्बरमा मान पत्ता लगाउनुहोस् भनेको छ। ए नम्बरमा क्वेसन के दिएछ, थ्री एक्सको होल पावर 0 भनेको छ। तिमीहरूलाई थाहा छ होला, जतिको पनि पावर 0 भनेको 1 हुन्छ होइन, 1 लाखको पनि पावरमा 0 भनेको 1 हुन्छ भनेपछि यो पुरैको पावर 0 भनेको पनि के भयो, 1 भयो। यसरी लेखेको छु। थ्री एक्सको पावरमा होल पावर 0 भनेको थ्रीको पावरमा 0 इन्टु एक्सको पावरमा 0 हुन्छ है। त्यो भनेको थ्रीको पावरमा 0 भनेको पनि 1 भयो, एक्सको पावरमा 0 भनेको पनि 1 भयो, त्यो भनेको 1 इन्टु 1 गर्दा 1 नै भयो। यसरी मैले यो ए नम्बरको क्वेसन पनि गरिसकेको छु, तिमीहरूले बुझ्यौ होला है। बी नम्बरमा सरल गर्नुहोस् भनेको छ। एक्स स्क्वायर इन्टु एक्सको पावरमा क्युब इन्टु एक्सको पावरमा -2 भनेको छ। यसलाई सल्भ गर्ने कसरी भन्दा घाताङ्क भन्ने एउटा इन्डिसेस भन्ने च्याप्टर पढेको छ होला, त्यसमा के भनेको छ भनेदेखि बेस सबै एउटै भयो भनेदेखि अनि यो मल्टिप्लाईमा छ भनेदेखि के हुन्छ, पावरहरू जोडिन्छ घटिन्छ घट्छ भनेर भनेको छ। भनेपछि सबैको तल एक्स छ भनेपछि एउटा एक्स लेख्ने अनि माथिको पावरहरू जोडिदिने। यो 2 यसको अगाडि केही छैन भनेपछि प्लस हुन्छ, 2 प्लस 3, अनि यसको अगाडि माइनस छ भनेपछि -2 भयो। भनेपछि 2 एक्सको पावरमा 3मा 2 जोड्दा 5 भयो, 5मा 2 घटाउँदा 3 भयो, भनेपछि एक्स क्युब आयो। यसरी तिमीहरूले बुझ्नु पऱ्यो है त, एकदम सजिलो छ। सी नम्बरमा चाहिँ खण्डीकरण गर्नुहोस् भनेको छ है। खण्डीकरण गर्नुहोस् भनेर के दिएको छ question, x square plus 6x plus 8 दिएको छ। अब यसलाई हामी कसरी गर्छौँ, हेर्दाखेरि के दिएको छ यहाँ, मल्टिप्लाई गर्दाखेरि हाम्रो 8 आउनु पऱ्यो, जोड्दाखेरि 6 आउनु पऱ्यो भनेको के हुन्छ, 4मा 2 जोड्दाखेरि 6 हुन्छ, मल्टिप्लाई गर्दा 4 2 चाहिँ 8 हुन्छ। भनेपछि एक्स स्क्वायर प्लस एक्सको ठाउँमा अब 6को ठाउँमा के राख्ने हामीले, 4 प्लस 2 राख्ने, प्लस 8 भयो। अब यसलाई गर्दा x square plus 4 into x गर्दा 4x भयो, 2 इन्टु एक्स गर्दा 2x भयो, प्लस 8 भयो। अब यतिमा मात्र हेर्दा यतिमा कमन के आउँछ, दुइटैमा भएको भनेको एक्स कमन छ भनेपछि एक्स कमनले यहाँ बाँकी रह्यो एक्स स्क्वायरमा एउटा एक्स कमन आएपछि बाँकी रह्यो एक्स प्लस 4 एक्समा एक्स कमन आएपछि बाँकी रह्यो 4। अब यहाँ 2x plus 8मा कमन के आउँछ, 2 कमन आउँछ, दुई तर्फबाट 2 कमन लिँदाखेरि यहाँ बाँकी रह्यो एक्स मात्र, यता साइडमा 4 8 थियो भनेपछि 2 कमन आयो भनेपछि 4 बाँकी रह्यो किन भनेपछि हेर त अब फेरि यहाँ एक्स प्लस 4 र एक्स प्लस 4 दुई ठाउँमा छ भनेपछि कमन आयो, एक्स प्लस 4 भयो, बाँकी रहेको यहाँ एक्स छ, दुई साइडमा प्लस 2 छ, त्यो यहाँ लेखेको छौँ। भनेपछि यसरी हामीले यसलाई सल्भ गरिसकेका छौँ। खण्डीकरण गर्दा तिमीहरूलाई आउँछ होला, आउँदैन भने पनि खण्डीकरण भने फ्याक्टराइजेसन गुरुकुल नेपाल भनेर सर्च गऱ्यो भने भिडियो नै आउँछ। मैले त्यहाँ क्लियरसित बुझाएको छु, त्यसको नियमहरू शुद्ध सबै कुरो बुझाएको छु, त्यहाँ गएर सर्च गरेर हेर्न सक्छौ है त। अब हामी 7 नम्बरमा पुगेको छौँ। 7 नम्बरमा के भनेको छ, दुईवटा समीकरणहरू चाहिँ तल दिएका छन् भनेर भनेको छ। यहाँ दिएको छ हामीलाई होइन, 3x minus y equal to 7 र 2x minus 2y equal to -1 दिएको छ। ए नम्बरमा के क्वेसन सोधेको छ, दिएको समीकरणको पद्धतिलाई के भनिन्छ भनेको छ। यसलाई हामीलाई युगपत रेखीय समीकरण भनिन्छ है त। यसलाई के भन्ने रहेछ, युगपत रेखीय समीकरण भन्ने रहेछ। मैले इङ्ग्लिस मिडियमको लागि पनि तलपट्टि लेखिदिएको छु इङ्ग्लिसमा, तिमीहरूले हेर्न सक्छौ है। बी नम्बरमा लेखाचित्र अनुसार हल गर्नुहोस् भनेको छ। अब त्यो क्वेसनलाई चाहिँ लेखाचित्र अनुसार हल गर्नुपर्ने छ हामीले। यसको लागि हामी के गर्छौँ, क्वेसनमा के दिएको छ, 3x minus y equal to 7 दिएको छ। अब यहाँबाट वाइको भ्यालु निकाल्छौँ। वाइ भनेको के हुन्छ, 3x minus 7 हुन्छ है। यो वाइलाई यता लैजाने, यसलाई यता लिएर आउने 7लाई। अब हामी यहाँ के गर्छौँ भनेदेखि यो एक्सको ठाउँमा चाहिँ 2 र 3 4 राखिदिन्छौँ त। अब एक्सको ठाउँमा 2 राख्ने भने के हुन्छ, 3 दुना 6 माइनस 7 गर्दा 1 आउने भयो। भनेपछि एक्सको भ्यालु हामीले 2 राख्यौँ भनेदेखि वाइको भ्यालु कति हुने रहेछ, -1 हुने रहेछ। यहाँ लेखेको छु है बाक्सा बनाएर। त्यस्तै गरी y equal to 3x minus 7 भएपछि मैले केही गरी एक्सको भ्यालु चाहिँ 3 राखिदिएँ भने के हुन्छ, 3 इन्टु 3 गर्दा 9 भयो, 9मा 7 गर्दा 2 भयो। भनेपछि मैले एक्सको भ्यालु 3 राख्दाखेरि के हुने रहेछ, यहाँ राखेको छु त एक्सको भ्यालु 3 राख्दाखेरि वाइको भ्यालु कति आउने रहेछ, यहाँ 2 आउने रहेछ। त्यस्तै गरी मैले यहाँ एक्सको ठाउँमा 4 राखिदिएँ भनेदेखि 4 त यहाँ 12 हुन्छ, 12मा 7 घटाउँदा 5 हुने भयो। भनेपछि why equal कति हुने रहेछ, 5 हुने रहेछ। भनेपछि मैले यहाँ एक्सको भ्यालु कति राखिदिएँ, यहाँ 4 राखिदिएँ भनेदेखि वाइको भ्यालु कति हुने रहेछ, यहाँ वाइको भ्यालु कति भयो, 5 भयो। यसरी एउटा बाक्सा बनाउने। यसरी बाक्सा बनाएपछि यहाँबाट के के बिन्दु पायौँ हामीले, 2 कमा -1, त्यस्तै गरी 3 कमा 2 अनि 4 कमा 5 भन्ने एउटा तिनवटा पोइन्ट पायौँ। त्यस्तै गरी पोइन्ट अब अर्को इक्वेसन दिएको छ नि हामीलाई अगाडि क्वेसनमा, त्यो के दिएको थियो, x minus 2y equal to -1 दिएको थियो। यसमा पनि अब हामीले त्यही गरेर इक्वेसनहरू निकाल्ने। यहाँ मैले फेरि अब एक्स भनेको के हुने भयो, यो 2y उता जाँदा प्लस हुने भयो होइन, 2y plus -1 हुने भयो नि, यो माइनसमा छ उता जाँदा प्लस भएर गयो, त्यही भएर एक्स भनेको 2y minus 1 भयो। अब हामी यहाँ फेरि के गर्छौँ, वाइको भ्यालुहरू राख्छौँ। यहाँ माथिल्लोपट्टि हामीले एक्सको भ्यालु राखेका थियौँ, यहाँ वाइको भ्यालु राख्छौँ। अब जस्तै वाइको भ्यालु मैले 1 राखेँ भने के हुन्छ र त्यहाँ 2 इन्टु 1 गर्दा 1 भयो, 2 भयो, 2 माइनस 1 गर्दा 1 भयो। भनेपछि वाइको भ्यालु 1 राख्यो भने एक्स इक्वल टु पनि 1 आउने रहेछ। यहाँ एक्सको भ्यालु 1 राख्दा वाइको भ्यालु पनि के आयो, यहाँ 1 आयो। त्यस्तै गरी अब म के गर्छु, यहाँ वाइको ठाउँमा फेरि 2 राखिहेर्छु है त। 2 राख्दाखेरि 2 इन्टु वाइको ठाउँमा 2 राखेपछि 2 दुना 4 भयो, 4मा 1 घटे 3 भयो। भनेपछि एक्सको भ्यालु कति हुने रहेछ, 3 हुने रहेछ। त्यही भएर मैले यहाँ के गरेँ, एक्सको भ्यालु वाइको भ्यालु मैले यहाँ तल नि यहाँ 2 राख्दाखेरि माथि एक्सको भ्यालु कति आयो, 3 आयो। त्यस्तै गरी अब वाइको भ्यालु मैले यहाँ 3 राख्छु है त। 3 राख्दाखेरि के हुन्छ, 2 इन्टु 3 गर्दा 6 भयो, 6मा 1 घटे 5 भयो। भनेपछि एक्सको भ्यालु कति आयो, 5 आयो। भनेपछि मैले वाइको भ्यालु यहाँ तल वाइको भ्यालु कति राखेको छु, 3 राख्दाखेरि माथिल्लोपट्टि एक्सको भ्यालु कति आयो, 5 आयो। यसरी गरी बाक्सा बनाएको छु मैले, क्लियरसित बुझ्यो होला है। अब यति बाक्सा बनाइसकेपछि यहाँबाट नै हामीले भ्यालुहरू पाउँछौँ, कति पाउँछौँ, 1 कमा 1, 3 कमा 2, 5 कमा 3। अब यो सबैलाई हामीले के गर्छौँ, एउटा ग्राफमा हाल्छौँ है त। यसरी अब यहाँ ग्राफ बनाउने, एक्स एक्सिस why axis बनाएर ग्राफ बनाउने अनि यो भ्यालुहरू राख्ने। अब 2 एक्स चाहिँ 2 हुनु पऱ्यो, वाइ चाहिँ -1 हुनु पऱ्यो, त्यो हेर्ने यहाँ। अब एक्स 2 भनेको के हो, एक्स भनेको यता साइडमा हो नि, 1 2 भयो किन, एक्स 2 भयो अनि वाइ चाहिँ -1 भनेको तल जानु पऱ्यो, -1 यहाँ छ नि वाइ, यो माइनस why तल भनेपछि why minus 1 भनेको भनेपछि हाम्रो चिन्नु कुन भयो, यहाँनिर चिन्नु बनायो है त, यो चिन्नु भयो, यसरी बुझ्नु पऱ्यो है त। र त्यस्तै गरी अर्को के छ, 3 र 2 छ। एक्स चाहिँ हाम्रो कति छ, 3 छ, वाइ चाहिँ 2 छ भनेपछि एक्स 3 हुनुलाई 3 स्टेप अगाडि जानु पऱ्यो। 1 यहाँ भयो, 2 यहाँ, 3 यहाँ भयो किन, 3 यहाँ भयो, अनि वाइ 2 छ भनेपछि 2 भनेपछि माथि जानु पऱ्यो। अब 1 2 भनेपछि यहाँनिर एउटा थोप्लो बनाउने है, बुझ्यौ नि तिमीहरूले, यहाँ एउटा थोप्लो बनाउने, यहाँ एउटा थोप्लो बनाउने। त्यस्तै गरी यहाँ एक्स हाम्रो कति छ, 4 छ, वाइ भनेको 5 छ भनेपछि 4 स्टेप अगाडि जाने, यहाँ 1 2 3 4 यहाँ पुग्यो नि एक्स। अब वाइ चाहिँ 5 भनेपछि 5 स्टेप माथि जाने हामी, 1 2 3 4 5, यहाँ टुप्पा यहाँ मैले थोप्लो लगाएको छु नि, यहाँ क्लियर देखिरहेको छ नि, हो यहाँनिर पुग्यो। यसरी 3वटा थोप्ला बनाएँ मैले, यहाँ 1 2 एउटा, यहाँ दुईवटा, एउटा तिनवटा माथि यसलाई तानिदिने हामीले, सिधा यो थोप्लोहरूलाई जोडिदिने, लाइन तानिदिने, एउटा सिधा एउटा लाइन ताने मैले, बुझ्यौ है। त्यस्तै गरेर यता साइडमा यो दोस्रो नम्बरको यहाँ के छ, एक्स भनेको 1 छ, वाइ भनेको पनि 1 छ भनेपछि के हुन्छ, एक्स पनि 1 हुनु पऱ्यो, वाइ पनि 1 भनेको हाम्रो कहाँनिर हुन्छ, एक्स 1 भनेको एक स्टेप अगाडि आउने यहाँ भयो एक्स, why 1 भनेको माथिल्लोपट्टि हुन्छ, प्लस 1 भनेको माथिल्लोपट्टि हुन्छ भनेपछि यहाँ एउटा थोप्लो भयो है, यसरी बुझ्नु पऱ्यो। अब फेरि एक्स हाम्रो 3 छ, वाइ भनेको 2 छ भनेपछि 3 भनेपछि के हुने भयो, 1 2 3 यहाँनिर हुने भयो। अब वाइ भनेको हाम्रो कति छ त्यहाँ, वाइ भनेको हाम्रो 2 छ भनेपछि 2 स्टेप माथि जाने, अब 1 2 भनेपछि यहाँनिर फेरि एउटा थोप्लो हुने भयो। त्यस्तै गरी एक्स हाम्रो 5 छ, वाइ भनेको 3 छ भनेपछि यहाँबाट 5 स्टेप अगाडि आउने, 1 2 3 4 5 यहाँ भयो। वाइ भनेको कति छ हाम्रो 3 छ भनेपछि 1 2 3 यहाँनिर थोप्लो लाउने, फेरि यसलाई पनि लाइन तानिदिने। अब हामीले लाइन तानिसकेपछि के भयो, दुईवटै लाइन जहाँनिर काटिएको छ त्यो लाइन चाहिँ के हुन्छ हाम्रो एक्स र वाइको भ्यालु हुन्छ भनेपछि यहाँनिर काटियो नि हाम्रो, यो भनेको कति हो भएर त, एक्स भनेको कति हो यहाँ 1 2 3, 3 छ नि यहाँ, 3को सिधा माथि छ त यो भनेपछि यो 3 भयो, एक्स भनेको 3 भयो, वाइ भनेको कति भयो माथि जाने अब 1 2, यहाँ नि यहाँ 2 लेखाएको छ नि सिधा यता 2 भनेपछि यो के भयो, एक्सको भ्यालु 3 भयो, वाइको भ्यालु 2 भयो। यसरी बुझ्नु पऱ्यो। भनेपछि यसको एन्सर कति आउने रहेछ, 3 र 2 आउने रहेछ भनेर यसरी हामीले सल्भ गर्न सिक्नु पऱ्यो है त। अब हामी 8 नम्बरमा पुगेको छौँ। 8 नम्बरमा के भनेको छ, दिएको अभिव्यञ्जकको चाहिँ लस पत्ता लगाउनुहोस् भनेको छ। एउटा दिएको छ a square minus b square, अर्को दिएको छ ए स्क्वायर माइनस एबी। एकदम सजिलो छ। अब ए स्क्वायर माइनस बी स्क्वायरमा हेर, यो भनेको हाम्रो के गर्ने, मैले तिमीहरूलाई खण्डीकरण बनाउँदाखेरि भनिसकेको छु, एउटा फर्मुला रहेको छ सासु ख भन्ने, सिएफएफ, त्यो फर्मुला युज गरेर गर्न सक्छौँ है त। सबभन्दा अगाडि हामीले सासु खमा सा भनेको साझा, यहाँबाट कमन आउँछ त हेर्ने आउँदैन भनेपछि सु भनेको सूत्र, सूत्रमा जान्छ त हेर्ने। अब a square minus b square भनेको फर्मुलामा जान्छ, a plus b a minus b भयो, यतिबाट छोडिदिने। अब यतापट्टि साइडमा हेर्ने ए स्क्वायर माइनस एबी छ, यसमा अब फेरि फेरि त्यही युज गर्ने सासु ख, सा भनेको यो साझा, साझा कमन आउँछ त यहाँ, दुईपट्टि ए छ भनेपछि कमन आउँछ, कमन लिइदिने सबभन्दा पहिला। अब ए कमन आयो, बाँकी रह्यो के ए माइनस बी। अब यहाँबाट अरू केही गर्न मिल्दैन भनेपछि यतिकै छोडिदिने। हामीलाई के भनेको छ यहाँ, लस पत्ता लगाउनुहोस् भनेको छ भनेपछि हामी के गर्छौँ, अब लस भनेको साझा इन्टु बाँकी हो भनेपछि सबभन्दा पहिला हामी यहाँ दुइटैमा भएको साझा लेख्छौँ है त। सो दुइटैमा के छ, a minus b a minus b छ भनेपछि यो हाम्रो साझा भयो। अब बाँकी रहेको सबै लेखिदिन्छौँ हामी ए प्लस बी अनि यहाँको ए। अब फेरि यसलाई पनि यहाँ मिलाएर लेख्ने भन्दा यो यसलाई सबभन्दा अगाडि राखिदिने, a minus b into a plus b भनेको के हुन्छ, a square minus b square हुन्छ। यसरी मैले यो क्वेसन पनि सल्भ गरेको छु है त। तिमीहरूले बुझ्नु पऱ्यो, यो खण्डीकरण गर्दाखेरि लस मसहरूको क्वेसन गर्दाखेरि चाहिँ त्यही फर्मुला सिएफएफ अर्थात् नेपालीमा सासु ख भन्ने यो फर्मुला जान्नुपर्छ। त्यसको बारेमा केही पनि ज्ञान छैन भनेदेखि चाहिँ तिमीहरूले युट्युबमा सर्च गरेर हेर्न सक्छौ, फ्याक्टराइजेसन क्लास 8 गुरुकुल नेपाल भनेर सर्च गऱ्यो भने त्यो भिडियोमा मैले क्लियरसित बुझाएको छु है त। बी नम्बरमा चाहिँ एक्सको मान कति भएमा चाहिँ x square minus 5x plus 6को मान चाहिँ शून्य हुन्छ भनेर भनेको छ। भनेपछि के भन्नु हामीलाई क्वेसनले x square minus 5x plus 6 equal to 0 हुन्छ भनेर भनिदियो, अनि एक्सको मान पत्ता लगाऊ भनेर भनेको छ। अब सल्भ गरिदिने हो, केही गाह्रो छैन। X square minus 5x plus 6 equal to 0 भनेर यहीँ भनेको छ। अब यसलाई सल्भ गर्ने कसरी, फेरि त्यही हो, यहाँ कमन आउँछ त केही पनि आउँदैन भनेपछि अब हामी यसलाई के गर्छौँ, खण्डीकरण गर्छौँ। खण्डीकरण गर्ने कसरी, हाम्रो जोड्दाखेरि कति आउनु पऱ्यो, 5 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 6 आउनु पऱ्यो भनेको के हुन्छ, 3 प्लस 2 हुन्छ, 3मा 2 जोडे 5 हुन्छ, मल्टिप्लाई गर्दा 3 इन्टु 2 गर्दा 6 हुन्छ। भनेपछि अब हामी के गर्छौँ, यहाँ हेर्छौँ एक्स स्क्वायर माइनस अब एक्स भयो 5 भनेको ठाउँमा 3 प्लस 2 राखिदिन्छौँ, प्लस 6 इक्वल टु 0 भयो। अब यहाँबाट मैले के गरिदिएको छु, डाइरेक्ट यहाँ स्टेप जम्प गरिदिएको छु, त्यसको के हुन्छ मैले यहाँ लेखेको छु है त। X square minus x into 3 गर्दा 3x भयो, यो minus x into plus 2 गर्दाखेरि माइनस 2x भयो, अनि प्लस 6 इक्वल टु 0 भयो। अब त्यसरी फेरि यो तल्लो लाइनमा गरेको छु यहाँ होइन। अब यहाँनिरबाट के कमन आउँछ, दुईपट्टि साइडमा एक्स छ भनेपछि एउटा एक्स कमन आयो, बाँकी रह्यो यहाँ एक्स स्क्वायरमा एउटा एक्स बाँकी रह्यो, माइनस यहाँ 3 बाँकी रह्यो। त्यस्तै गरी यहाँ मैले माइनस 2 कमन लिए पछाडि यहाँ कति बाँकी रह्यो, एक्स बाँकी रह्यो, यहाँ प्लस 6 थियो तर मैले यहाँ माइनस कमन लिएँ भनेदेखि प्लस के हुन्छ, माइनस हुन्छ, त्यही भएर माइनस भयो। अनि 2 कमन आएपछि 3 बाँकी रह्यो यहाँ, भनेपछि 3 बाँकी रह्यो। अब फेरि यहाँ हेर त, यहाँ दुई ठाउँमा x minus 3 x minus 3 भनेपछि त्यो एउटा कमन आयो, बाँकी रह्यो यहाँ एक्स माइनस 2। यसरी मैले गरेको छु। अब x minus 3 x minus 2 equal to 0 भए पछाडि हामी के गर्छौँ, अब आइदर अर गरिदिन्छौँ। आइदर के हुन्छ, एक्स माइनस 3 भनेको 0 हुन्छ भनेपछि एक्स भनेको 3 आयो, अर के हुन्छ, एक्स माइनस 2 भनेको 0 हुन्छ भनेपछि एक्सको मान 2 आयो, भनेपछि एन्सर कति आउने रहेछ, एक्स भनेको 2, 3 आउने रहेछ। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ, क्लियरसित बुझ्यौ होला तिमीहरूले। अब हामी 9 नम्बरमा पुगेको छौँ। 9 नम्बरमा के भनेको छ भनेदेखि सँगैको चित्रमा चाहिँ सिधा रेखा पिक्यूद्वारा चाहिँ रेखा एबी र सिडीलाई चाहिँ ई र एफमा प्रतिच्छेदित भएका छन् भनेर भनेको छ है। यहाँनिर काटिएको छ भनेर भनेको छ यसरी। अनि दिएको चित्र अवलोकन गरी सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। ए नम्बरमा के क्वेसन दिएको छ भनेदेखि यदि ए र बी, एबी र सिडी चाहिँ समानान्तर भए एक जोडी एकान्तर कोण लेख्नुहोस् भनेको छ। यो एबी र सिडी चाहिँ समानान्तर रेखा भएदेखि एक जोडा एकान्तर कोण लेख्नुहोस् भनेको छ भनेर भनेको छ। अब एकान्तर कोण भनेको हाम्रो के हुन्छ, एउटा बिइएफ हुन्छ। र यहाँ बी कहाँ छ, बिइएफ भनेको यो यहाँको यो कोण भयो एउटा, अर्को के हुन्छ योसँग एकान्तर हुने कोण कुन हो, यो कोण हो नि, यो 80 डिग्री दिएको। यो 80 डिग्री कोणको नाम के हो, इएफजी भयो त। इएफजी लेख्ने भयो, इएफसी लेख्ने भयो, तसँग भयो नि भयो। भनेपछि यो 80 डिग्री एङ्गल र यो भयो। किन हुनु पर्यो भनेपछि एकान्तर कोण हुनको लागि के हुनुपर्छ, दुईवटा समानान्तर रेखाहरूको बिचमा एउटा लाइन तान्दाखेरि चाहिँ त्यो लाइनको चाहिँ एउटा माथिल्लोपट्टि र अर्को साइडको चाहिँ तल्लोपट्टि पर्ने कोणहरू चाहिँ के हुन्छन्, बराबर हुन्छन् भने त्यसलाई के भनिन्छ, एकान्तर कोण हुन्छ भनेर हामीले पढेको छौँ। त्यही भएर यो कोण र यो कोण एउटा एकान्तर कोण भयो। अर्को कोण कुन हुन्छ हाम्रो, एइएफ भनेको कुन हुन्छ, एइएफ भनेको यो यहाँको भयो यो कोण, यो पुरै कोण, यो पुरै कोण र अर्को के हुन्छ सिधै यहाँनिरको यो कोण हुन्छ है त। यो 3x भन्दा यता साइडको कोण हुन्छ। त भनेको के लेख्न मिल्छ हामीले, इजिसी लेखे पनि हुन्छ होइन, इजिडी लेखे पनि हुन्छ हामीले, अर्को लेखे पनि हुन्छ है त। हाम्रो एउटा कोण के भयो, एई के भयो हाम्रो, एइएफ भयो है त। एइएफ भनेको एउटा कोण भयो, यो कोण भयो। त्यस्तै गरी अर्को कोण के हुन्छ, इएफडी हुन्छ है त। इएफडी भनेको यतापट्टि साइडको कोण हुन्छ, यो कोण हुन्छ, यो कोण र यो कोण भयो। यसरी हामीले यो चाहिँ दुईवटा एकान्तर कोणहरू मैले लेखिदिएको छु, तिमीहरूले बुझ्यौ होला। एकान्तर कोण भनेको चाहिँ थाहा पाइसके पछाडि लेख्न सकिहालिन्छ, उतापट्टि साइडको पनि लेख्न मिल्छ। बी नम्बरमा चाहिँ एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। अब एक्सको मान पत्ता लगाउने तरिका धेरैवटा छ। यहाँ मैले चाहिँ त्रिभुज हेरिदिइरहेको छु होइन, त्रिभुजमा गरिदिए भइहाल्यो। त्रिभुजको तिनवटै कोणको एकफल कति हुन्छ, 180 डिग्री हुन्छ, त्यही फर्मुला लगाइदिए भइहाल्यो। मैले त्यही फर्मुला लगाइदिएको छु। त्रिभुजको भित्री कोणको एकफल चाहिँ 180 डिग्री हुने भएपछि 3x plus x plus 80 भनेको 180 हुने भयो। भनेपछि एक्सको भ्यालु चाहिँ हाम्रो कति आउने रहेछ, 25 आउने रहेछ। यसरी मैले एक्सको भ्यालु 25 निकालिसकेको छु है। अब पछाडि हामीलाई सी नम्बरमा के भनेको छ भन्दा बिइएफको मान कति भएको अवस्थामा रेखाहरू एबी र सिडी चाहिँ समानान्तर हुन् भनेर भनेको छ है। भनेपछि बिइएफको मान चाहिँ कति हुनु पर्यो, 80 डिग्री भयो भनेदेखि चाहिँ दुइटै समानान्तर हुन्छन्। किन भनेदेखि हेर त, बिइएफ भनेको कुन छ हाम्रो, बिइएफ भनेको त हाम्रो यहाँनिरको यो कोण भयो, यो कोण कति भयो भने यो दुईवटा रेखा समानान्तर हुन्छ भनेपछि समानान्तर हुनको लागि के हुनु पर्यो, यो दुईवटा रेखाहरू समानान्तर हुनको लागि यसको भ्यालु र यो भ्यालु चाहिँ यो भ्यालु र यो भ्यालु बराबर भने यो दुईवटा एकान्तर कोण हुन्छ। एकान्तर कोण भयो भने के हुन्छ भनेको सही भर्खरै समानान्तर हुन्छ भनेर यहीँ भनेको छ नि त। हेर त, यदि एबी र सिडी चाहिँ समानान्तर भए एक जोडाको एकान्तर कोण लेख्नुहोस् भनेको थियो नि त। भनेपछि त हामीले यो 80 डिग्री र यो यहाँ सोधेको क्वेसन चाहिँ बराबर भयो भने त के भयो, एकैछिन पनि यो एकान्तर कोण भइहाल्यो, एकान्तर कोण नै बराबर हुने भयो। अनि एकान्तर कोण भइसकेपछि त समानान्तर त यसो पनि भइहाल्यो हो कि नै, क्वेसनमै भनेको छ समानान्तर भए मात्रै एकान्तर कोण हुन्छ भनेर क्वेसनमै भनेको छ। भनेपछि ठ्याक्कै उल्टो क्वेसन सोधेको छ सी नम्बरमा। त्यही भएर यहाँको यसको भ्यालु पनि कति हुने भयो, 80 डिग्री नै भयो भनेदेखि यो एकान्तर कोण हुन्छ। यो एकान्तर कोण भयो भनेदेखि एकान्तर कोण हुनको लागि दुईवटा रेखाहरू समानान्तर हुनैपर्छ। भनेपछि एन्सर कति हुने रहेछ, बिएफको मान चाहिँ 80 डिग्री हुने रहेछ। यसरी हामीले बुझ्नु पर्यो है। अब 10 नम्बरमा पुगेको छौँ। 10 नम्बरमा एउटा क्वेसन के सोधेको छ भने एउटा आयत एबिसिडीको चाहिँ रचना गर्नुहोस् जसमा चाहिँ लम्बाइ एबी भनेको यति, एडी भनेको यति र बिएडीको भ्यालु चाहिँ 90 डिग्री हुन्छ भनेर भनेको छ। त्यसको रचना गर्नको लागि हामीले सबभन्दा पहिला एउटा खेसरा चित्र तयार पार्नुपर्छ होइन। त्यो पछाडि आधारको रेखामा चाहिँ 5 सेमी हुने गरी एबीले खिच्ने होइन। यहाँ मैले खेसरा तयार पारेको छु। सबभन्दा पहिला हामीले तल एउटा लाइन तान्ने 5 सेमीको होइन। अनि त्यो पछाडि के गर्ने, हामीले कम्पासको सहायताले चाहिँ यहाँ 90 डिग्री कोण बनाउने। 90 डिग्री कोण बनाइसके पछाडि डीको भ्यालु कति भनेको छ, 3 सेमी भनेको छ। भनेपछि 3 सेमीमा हामीले यसरी काट्ने है। काटिसके पछाडि के गर्ने, यहाँनिर 3 सेमी काट्ने। 3 सेमी काटिसके पछाडि 3 सेमी अर्ध व्यास लिएर एबीलाई काटेर एएफ बनाउने होइन। त्यो पछाडि बीबाट कम्पासको सहायताले फेरि 90 डिग्री कोण खिच्ने त्यो साइडमा होइन। यता साइडमा 90 डिग्री कोण खिच्ने। अनि त्यसरी माथि पनि फेरि कति लाइनको तान्नु पऱ्यो, यहाँ जति छ त्यति तान्ने होइन, यहाँ 3 सिएमको माथि लाइन तान्ने अनि यसलाई र यसलाई जोडिदिने। यसरी हामीले चाहिँ के गर्न सक्छौँ, आयतको रचना गर्न सक्छौँ। तिमीहरूले बुकहरूमा नै हेरेर गर्न सक्छौ है त। एकदम सजिलो छ रचना गर्नलाई चाहिँ है। एकदममा यस्तो रचना गर्ने क्वेसन चाहिँ एउटा फिक्स नै आउँछ कि आयत कि वर्ग होइन कि चतुर्भुजहरूको क्वेसनहरू चाहिँ आउँछ। बी नम्बरमा के भनेको छ भने सँगैको चित्रमा एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई एउटा समकोणी त्रिभुज दिएको छ। यो भनेको एल भयो, यो भनेको एल भयो, हाम्रो यो बी भयो, यो एचको भ्यालु निकाल भनेको छ। अब एचको भ्यालु निकाल्ने फर्मुला हामीलाई थाहा छँदैछ होइन। के हुन्छ, एच भनेको P square plus B square root अन्डरभित्र हुन्छ, त्यही गर्ने हो। पी भनेको हाम्रो यहाँ दिएको छ 5 सेम, बी भनेको 12 सेम दिएको छ। भनेपछि 5को स्क्वायर 25 भयो, 12को स्क्वायर 144 भयो। भनेपछि एचको भ्यालु चाहिँ कति आउँछ, रुट अन्डर 169 आउँछ। 169 रुट अन्डर भनेको 13 हुन्छ। भनेपछि एचको भ्यालु चाहिँ 13 आयो। तिमीहरूले बुझिहाल्यो होला। यो 90 डिग्री देखाइसके पछाडि 90 डिग्रीको जहिले पनि अगाडि के हुन्छ हाम्रो एच हुन्छ। अनि त्यही भएर एउटा समकोणी त्रिभुज भन्ने हेर्ने बित्तिकै थाहा भइहाल्छ। यसरी हामीले क्वेसनलाई पनि सल्भ गरेका छौँ। क्लियरसित बुझ्यो होला तिमीहरूले। अब हामी एआर नम्बरमा पुगेको छौँ। एआर नम्बरमा के भनेको छ भन्दा त्रिभुजबाट चाहिँ नियमित टेसेलेसन बनाउनको लागि चाहिँ होइन कस्ता त्रिभुजहरू चाहिन्छ, ए चाहिन्छ भनेर सोधेको छ। यसको लागि चाहिँ हामीलाई के चाहिन्छ, समबाहु त्रिभुजहरू चाहिन्छ अथवा वर्गहरू चाहिन्छ। त यहाँ हामीलाई क्वेसनमा त्रिभुज भनेकोले हामीले लेख्नु पर्छ त्रिभुजको नाम त भनेको समबाहु त्रिभुज हो। त्रिभुज नलेखेको भए यहाँ वर्गले पनि बनाउन मिल्छ भनेर बुझ्नु पर्यो है। के चाहिने छ, समबाहु त्रिभुजहरू चाहिन्छ भनेर लेख्नु पर्यो। बी नम्बर ए, अब ए नम्बर अथवा बी नम्बरमा के क्वेसन सोधेको छ भने बिन्दु आरबाट बिन्दु एसको चाहिँ दिशा स्थिति चाहिँ 050 छ भने बिन्दु एसबाट बिन्दु आरको चाहिँ दिशा स्थिति पत्ता लगाउनुहोस् भनेको छ। त्यसको लागि मैले यहाँ चित्र बनाएर देखाइदिएको छु। यहाँबाट यहाँ जाँदा चाहिँ 050 छ भनेदेखि उता साइडबाट आउनलाई कति हुन्छ भनेर सोधेको छ 0 एसबाट। त्यसको लागि हामीले के गर्छौँ, यो एउटा फर्मुला थाहा छ होला तिमीहरूलाई होइन, यो एनआरएस र एनआइआरएस जोड्दाखेरि हाम्रो जहिले पनि के हुन्छ 180 डिग्री हुन्छ है। यो तिमीहरूलाई थाहा छँदैछ होला होइन। यो थाहा भइसके पछाडि अब एनआरएस भनेको त हामीलाई क्वेसनमा दिएको छ, यहाँ 50 भनेर हो क्या, 0.50 दिएको छ। अब एनआइआरएसको भ्यालु निकाल्नु पर्ने छ हामीले, त्यो निकाल्नलाई हामीले के गर्न सक्छौँ, एनआइआरएस निकाल्ने भनेको 180 डिग्रीलाई यतापट्टि साइडमा लगेर घटाइदिने, त्यो घटाउँदाखेरि कति आउँछ हाम्रो 130 डिग्री आउँछ। क्लियरसित बुझिरहेको छ होला। एनआइआरएसको भ्यालु 130 डिग्री आइसके पछाडि, यसको भ्यालु 130 डिग्री आइसके पछाडि हामीले यतापट्टि साइडको भ्यालु निकाल्नु पर्ने छ नि त। यतापट्टि साइडको भ्यालु निकाल्ने भनेको नि त क्वेसन त, भनेपछि यतापट्टिको भ्यालु निकाल्नलाई यो पुरैबाट, यो पुरै भनेको के हुन्छ हाम्रो 360 डिग्री हुन्छ, त्यसमा 130 घटाइदियो भने यो 130 घटाइदियो भने यतापट्टि साइडको भ्यालु आइहाल्छ। यही निकाल भनेको क्वेसनले है। भनेपछि यसलाई 360 डिग्रीबाट घटाइदियो, घटाउँदाखेरि 130 230 आउँछ। यो नै के भयो यसको एन्सर भयो। यसरी बुझ्नु पऱ्यो है त। एकदम सजिलो थियो यो क्वेसन पनि। अब हामी बी नम्बरमा पुगेको छौँ। बी नम्बरमा के भनेको छ, शीर्षबिन्दुहरू यति दिएको छ अरे, ए भनेको यति, बी भनेको यति र सी भनेको यति भएको त्रिभुजलाई चाहिँ उद्गम बिन्दुमा 90 डिग्री प्लसमा परिक्रमण गराउँदाखेरि चाहिँ बन्ने प्रतिबिम्बलाई एउटै लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। परिक्रमण गराउने 90 डिग्री प्लसमा भनेर भनेको छ। भनेपछि हामीले यसलाई गरिदिनु पर्यो। एलाई चाहिँ 6 6लाई चाहिँ 90 डिग्री प्लसमा प्रतिक्रमण गर्दाखेरि के हुन्छ, यो पछाडिको वाइ चाहिँ माइनस भएर अगाडि आउँछ, यो चाहिँ पछाडि जान्छ है त। त्यही हो, जस्तै अब 6 6 छ भने चाहिँ पछाडिको 6 अगाडि आउँदा माइनस भएर आउँछ, माइनस 6 भयो, यो अगाडिको पछाडि जान्छ 6 भयो। त्यस्तै गरी यो के हुने भयो, 4 5मा 5 चाहिँ अगाडि आउने भयो माइनस भएर भनेपछि माइनस 5 4 हुने भयो है त। त्यस्तै गरी यो 2 चाहिँ अगाडि आउने भयो माइनस भएर भनेपछि माइनस 2 कमा यो 6 चाहिँ पछाडि जाने भयो 6 भयो। यसरी हाम्रो फर्मुला हुन्छ। के हुन्छ, जस्तै फर्मुलामा ए ब्राकेटमा एक्स कमा वाइलाई चाहिँ 90 डिग्री प्लसमा गर्ने भने के हुन्छ, ए ड्यास भनेको माइनस why x हुन्छ। त्यही अनुसार हामीले गरेका छौँ है त। यति गरिसके पछाडि अब यसलाई पनि यस्तै गरी यहाँ के गरिदिने, एउटा बाक्सा बनाइदिने, बाक्सामा पछाडि त्यो पोइन्टहरू भरिदिने है त। भर्दाखेरि यस्तो बन्छ पोइन्ट, तिमीहरूले बुझ्यौ होला है त। तिमीहरूलाई भर्न आइहाल्छ। अहिले भर्खरै एउटा क्वेसन गरेको थियौँ नि हामीले लेखाचित्रवाला, त्यस्तै गरी गर्ने हो है त। अब 12 नम्बरमा चाहिँ के भनेको छ भनेदेखि दिपेन्द्रको चाहिँ परिवारको 4 महिनाको खर्च तल तालिकामा दिएको छ भनेर भनेको छ। हामीलाई दिएको छ खाजा खर्चहरूको होइन। क्वेसनहरू के दिएको छ भने ए नम्बरमा दिपेन्द्रको परिवारको खर्चलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब वृत्तचित्रमा प्रस्तुत गर्नको लागि पहिले सुरु हामीले के गर्नु पऱ्यो, यसलाई वृत्तमा के हुन्छ 360 डिग्री हुन्छ, हामीलाई प्रतिशतमा दिएको छ भनेपछि हामीले के बुझ्नु पऱ्यो, टोटल भनेको हाम्रो टोटल प्रतिशत कति हुन्छ, 100% हुन्छ। भनेपछि वृत्तमा पनि गोलो भनेको पुरै टोटल भनेको कति हुन्छ, 360 डिग्री हुन्छ। भनेपछि 100% भनेको हामीले के गर्छौँ अब 360 डिग्री भनेर देखाउँछौँ। भनेपछि अब हामीलाई कति कति पर्सेन्ट दिएको छ, यहाँ 20% दिएको छ भने अब 100% भनेको हाम्रो के भयो 360 डिग्री हुन्छ भनेदेखि 20% भनेको कति हुन्छ, पहिला सुरु 1% भनेको निकाल्ने, 1% भनेको हाम्रो के हुन्छ 360 डिभाइड बाई 100 हुन्छ, त्यो भनेको 18/5 भयो। बुझ्यौ नि तिमीहरूले, 100% भनेको 360 डिग्री हुन्छ भने 1% भनेको 360 डिभाइड बाई 100 हुन्छ। त एक एक नियमकै जस्तै कुरा हो। त्यो भनेको 18/5 भयो डिग्री भयो। अब हामीलाई 20% खानाको सोधेको छ भने खानाको के हुने भयो, 20% भनेको 18/5 इन्टु 20 गर्नु पऱ्यो, 1%लाई मल्टिप्लाई गर्ने भने त 20 त हो किन, भनेपछि 72 डिग्री आयो। त्यस्तै गरी 15% स्वास्थ्यमा भनेपछि स्वास्थ्यमा कति हुने भयो, 15% भनेको 18 बाई यही 5लाई 15ले मल्टिप्लाई गर्ने, त्यो गर्दा 54 डिग्री आउँछ। 35लाई पनि त्यही गर्ने, 35 इन्टु 18/5 गर्ने, त्यो गर्दा 54 डिग्री आयो होइन, 126 डिग्री आयो। त्यस्तै गरी बचत पनि 30% छ भनेपछि 30 इन्टु 18/5 गर्दाखेरि 108 आयो। सबैलाई मैले के गर्ने डिग्रीमा लिएर गएँ। अब डिग्रीमा लिएर गइसके पछाडि हामीले के गर्ने, यसलाई अब वृत्तचित्रमा देखाउनको लागि के गर्नु पऱ्यो, हामीले पहिला वृत्त बनाउने, त्यस पछाडि कुन कुन छ यसरी भरिदिने। त्यो वृत्त बनाइदिएँ। वृत्त बनाए सबभन्दा बढी केमा छ 108 छ भनेपछि यो 108 डिग्री यो भयो बचतको लागि। यहाँ लेखेको छु बचत भनेको कलर लाएर यसरी बनाउनु पऱ्यो। त्यो पछाडि हाम्रो कति छ 126 डिग्री, अहिले त्योभन्दा दोस्रो नम्बरमा छ भनेपछि 126 डिग्री यो भयो है। अनि त्यो पछाडि अर्को हाम्रो निलोमा के छ, हाम्रो खानाको लागि 72 डिग्री छ भनेपछि यो 72 भयो। अनि सबभन्दा थोरै के छ 54 डिग्री हाम्रो स्वास्थ्यमा छ भनेपछि यो स्वास्थ्य भयो। यहाँनिर अनि यसरी वृत्त बनाउने, सबै यो भाग लगाउने, कलर लगाइदिने छुट्टै छुट्टै, अनि त्यो कलर लाएर यहाँ यसरी लेख्नु पऱ्यो कुन कुन हो भनेर। यसरी हामीले गर्नुपर्ने हुन्छ। यसरी मैले क्वेसन पनि सल्भ गरेको छु, तिमीहरूले बुझ्यौ होला है। केही पनि गर्नु पर्दैन। प्रतिशतमा दिएको छ भनेदेखि 100% भनेको 360 डिग्री हुन्छ वृत्तमा लगाइँदाखेरि, त्यहीबाट 1% भनेको कति निकाल्ने, त्यो पछाडि जति जति पर्सेन्ट दिएको छ त्यसलाई यसरी सल्भ गरेर निकालेर वृत्त बनाएर देखाउने हो है त। अब बी नम्बरमा पुगेको छौँ। बी नम्बरमा कुनै तथ्याङ्कमा चाहिँ मध्यक भनेको समिसन एक्स भनेको एम प्लस 77, एन भनेको 10 र मध्यक भनेको 8 भए एमको मान पत्ता लगाउनुहोस् भनेको छ। एकदम सजिलो क्वेसन दिएको छ। मध्यक निकाल्ने फर्मुला के हुन्छ भन त, मध्यक भनेको एक्स बार बाई एन हुन्छ। एक्स बार भनेको यहाँ क्वेसनमा दिएको छ एम प्लस 77, त्यही राखिदेऊ। एनको भ्यालु 10 दिएको छ, मध्यक भनेको 8 दिएको छ। पहिला क्रस मल्टिप्लिकेसन गरिदेऊ, 10 इन्टु 8 गर्दा 80 भयो, 80 इक्वल टु एम प्लस 77 भयो भनेपछि 77 प्लसमा छ, त्यता जाँदा माइनस हुन जान्छ। भनेपछि एम भनेको 80मा 77 घटाइदेऊ, त्यो गर्दाखेरि 3 आउँछ। यसरी हामीले यसको भ्यालु पनि निकालिसकेका छौँ, कति हुने रहेछ 3 हुने रहेछ है त। यसरी मैले यो मध्यको क्वेसन पनि सल्भ गरिसकेको छु, तिमीहरूले बुझ्यौ होला है त क्लियरसित।
यसरी हामीले यो मध्येको क्वेसनलाई पनि सल्भ गरेर क्लास 8 बिएलईको चाहिँ 2082 सालको चाहिँ मोडल क्वेसन सोल्युसन गरेर सिद्धाइसकेका छौँ। अब अनि अर्को भिडियोमा हामी अरू सब्जेक्टहरूको पनि मोडल क्वेसन सोल्युसन लिएर आउनेछौँ। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। आजको लागि चाहिँ यति नै भयो।